यहाँ एकजना भाइलाई तपाईँले रिह्याब लानुभएको होइन?
हजुर, हजुर।
यो चाहिँ कहाँ लानुहुँदैछ र के हो?
यहाँ यही दुधे।
दुधे?
दुधेमा, हजुर।
यहाँ चाहिँ के कस्तो प्रकारले उहाँको चाहिँ उहाँलाई चाहिँ यो नसा?
यहाँ मतलब उहाँ ब्राउन सुगरको एडिक्ट रहेछ है।
अच्छा।
अब बडाबाउले बोलाउनु भएको थियो र उसको थ्रुबाट चाहिँ मलाई बोलाएर म चाहिँ लान आँटेको। ट्रिटमेन्ट हुन्छ 4 महिनाको।
पानीघट्टा बडाबाउले चाहिँ तपाईँलाई बोलाएर चाहिँ लानुभएको?
सपोर्ट गरेको, हजुर।
4 महिनाको लागि?
ट्रिटमेन्ट, हजुर।
यो तपाईँहरूको रिह्याब चाहिँ कहिलेदेखि सुरु भएको र के कस्तो छ?
यो मेरो अस्ति तपाईँको अस्ति भालेमा सुरु भएको हो। पहिला पनि सुरु भएको, पहिलादेखि नै चलाएको रिह्याब। तर अस्ति नै एउटा फ्लड आउँदाखेरि चाहिँ मेरो घर व्यवस्था, घर बगाएको हुन कारणले चाहिँ 2 महिनाको लागि चाहिँ ब्रेक मैले ब्रेक गरेको थिएँ, किनकि सर्वप्रथम फ्यामिली फर्स्ट कम्स भन्छ नि, फ्यामिली कम्स फर्स्ट है। त्यही भएर मैले त्यही गर्दाखेरि 2 महिनाको लागि चाहिँ मेरो घरको लागि पहिला हेर्नु पऱ्यो है। त्यहाँदेखि आफ्टर 2 मन्थ फेरि I started.
अब अहिले चाहिँ के कति छ पेसेन्टहरू?
अहिले फिलहाल मेरोमा तपाईँको 18, 19।
18, 19 है?
एक्ज्याक्टली। म बेसी राखेको पनि छुइनँ है, किनकि एउटा बेसी राख्यो भने प्रपर काउन्सिलिङ हुनु पाउँदैन क्या।
उहाँ अच्छा।
मिनिमम राख्छु, मिनिमम राख्छु है। सिलेक्टेड राम्रो काउन्सिलिङ राम्रो भेट्छ, one to one face to face राम्रो हुनु पाउँछ। अब म यो बिजनेस पर्पजले खोलेको होइन क्या।
हुन्छ।
बिजनेस पर्पजले खोलेको भए त म त के ड्याम्मै एडमिसन माग्थेँ नि, 20,000 एडमिसन, महिनाको 50,000, महिनाको 10,000 एडमिसन दियो। सेलेब्रिटी त त्यसो हुन्छ, तर म किनकि main thing is that I was also, म पनि एउटा भिक्टिम थिएँ पहिला। म पनि एउटा यसको शिकार परेको थिएँ, कुलतमा फसेको थिएँ। त्यहाँबाट निक्लिएर चाहिँ मैले यो विचार गरेर चाहिँ मैले यो सुरु गरेको।
त्यहाँनिर उहाँहरूलाई यो सुधार्नुको निम्ति है कतिको कति मेम्बरहरू तपाईँको त्यहाँनिर तैनात रहन्छ?
हजुर। त्यहाँ मेरो मेम्बरहरू फिलहाल अहिले 6 जना छ है, पछि बढ्दै जान्छ।
हजुर। अच्छा, त त्यो जुन प्रकारले तपाईँले चलाउनु है, यसको फिडब्याक चाहिँ यो उसमा चाहिँ कस्तो चाहिँ रहेको छ, तपाईँले सुन्नुहुन्छ होला नि त होइन?
हजुर, फिडब्याक अब राम्रो चलिरहेको छ। मेरो भनेको मलाई फोन गर्छ, कतिजना आर्मी भएको छ है, कतिजना हजुर निक्लेर आर्मी भएको छ, कतिजना तपाईँको गएर विदेशमा गएर है काम गरेर खाइरहेको छ, कतिजनाको जिन्दगी एउटा दोकान चलाएर बसिरहेको छ है।
यहाँबाट तपाईँहरू निक्लेर?
म त त्यो देख्दाखेरि मलाई त्यो नै हो, that is my achievement क्या। सबैभन्दा ठुलो कुरा चाहिँ मेरो लागि त्यही नै हो क्या।
अच्छा।
किनकि कोही जाँदा कोही एउटा मेरो रिह्याबबाट गएर सुध्रियो भने त त्यो मेरो लागि ठुलो कुरा हो नि त है। त्यही हो।
हुन्छ। अच्छा, तपाईँको छोरालाई यहाँ पानीघट्टा पुलिस पोस्टका बडाबाउले सुधार केन्द्र पठाउँदैछ है। सुधार केन्द्र भनेको चाहिँ सुधार्ने जग्गामा होइन, किन रुनुहुँदैछ त तपाईँ? भन्नुहोस् त, राम्रो जग्गामा पठाउँदैछ त।
त राम्रो जग्गामा पठाउँदैछु म छोड्नुको लागि। यो छोड्छ भनेर पठाउँदैछु। अहिलेसम्म भनेको छुइनँ म, पहिलादेखि भन्दैछु छोडा छोडा भन्दैछु। घरमा पनि छोड्दैन। अन्त अलिक दिनको लागि म पठाउँदैछु छोड्नुको लागि।
मैले च्यारिटी मैले अस्ति भनेको भएँ नि।
कस्तो आशा छ, सुध्रेर आउँछ?
सुध्रेर आउँछ जस्तो, सुध्रेरै आउँछ मेरो छोरा, त्यसकै लागि म पठाउँदैछु।
तपाईँ कतिजना नानीहरू?
3जना छ।
3जना। ऊ चाहिँ जेठा हो कि कान्छा हो?
हजुर, कान्छा महिला।
माइला हो।
हजुर।
भनेपछि जे पायो त्यही खाएर घरमा तपाईँलाई अशान्ति भइरह्यो।
अशान्ति भइरहेको।
अब चाहिँ अलिकति केही हुन्छ कि भन्ने आशा
आशा छ।
हुन्छ। तपाईँको छोराको नाम चाहिँ के हो?
कुलदीप लाकडा।
कुलदीप लकडा।
हजुर।
अच्छा, तपाईँहरू पानीघट्टा गिरमिट लाइन?
हजुर।
हुन्छ।